यदि तपाईलाई हाम्रो कार्यक्रमहरू मनपर्छ भने हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला र साइडमा भएको बेल आइकन पनि दबाउनुहोला।
नमस्ते। हेल्थ टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा म वास्तुविज्ञ माधव मङ्गल जोशीको न्यानो अभिवादन। यहाँहरू सबैलाई वास्तु र विज्ञानमा स्वागत छ। दर्शकवृन्द, आज हामी तपाईहरूको प्रश्नको उत्तर दिन गइरहेछौँ। मलाई थुप्रै प्रश्नहरू चाहिँ आइराखेको छ। यदि तपाईहरूको पनि त्यस्तो कुनै जिज्ञासाहरू छ भने अवश्य हामीलाई पत्राचार गर्नुहोला अथवा चाहिँ नि टेक्स्ट गरेर पनि पठाउन सक्नुहुन्छ। यदि तपाईँको कुनै मलाई प्रश्नहरू छ भनेदेखि 9851037818 यानि कि 9851037818मा टेक्स्ट मेसेज पठाएर तपाईँहरूको प्रश्नहरू मलाई राख्नु सक्नुहुन्छ। र अब आजको लागि प्रश्न पढौँ। प्रश्न छ, सर मैले घर वास्तु मिलाएरै बनाएको हो, तैपनि सुख शान्ति नै छैन, घर जानै मन लाग्दैन, मलाई त वास्तुको विश्वास पनि घट्यो भन्ने चाहिँ प्रश्न गर्नुभएको छ। एकदमै खुसी लाग्यो तपाईँको यो क्वेसन हेरेर। अब यिनीहरू कस्तो छ त भनेर भन्दाखेरि हामीले घर बनाउँदाखेरि प्राय मान्छेहरूले जनरली चाहिँ नि वास्तु मिलाएर चाहिँ नि घर बनाइन्छ, हैन। अब प्रश्न के छ त भनेर भन्दाखेरि घर त तपाईँले चाहिँ नि वास्तु मिलाएर बनाउनु भयो, तर मलाई जहाँसम्म लाग्छ तपाईँको जग्गाको ऊर्जा कस्तो छ भनेर तपाईँले पहिला त्यो टेस्ट गरेरै लिनुभएको रहन्छ भन्ने कुरा पुष्टि चाहिँ नि हुन्छ। अब पहिले पहिलेको जमानामा, अब आजभन्दा 20-25 वर्ष अगाडिसम्म हामीले जग्गा किन्नु पर्यो भनेदेखि प्रायः जसो गरेर जग्गाको माटो लिएर कुनै ज्योतिषी कहाँ चाहिँ माटो देखाउनलाई जानुहुन्छ र त्यो माटो देखाउँदाखेरि यहाँ त यस्तो यस्तो छ, यहाँ त्यति राम्रो छैन भन्ने चाहिँ नि भनेको हुनसक्छ, हैन। यो जग्गा त धेरै राम्रो छ, यो माटो भएको जग्गा चाहिँ नि यहाँ एकदमै ऊर्जा राम्रो छ भनेको हुनसक्छ। अब अहिलेको जमाना चाहिँ नि अब अलिकति फरक भइसकेको छ। अहिले मोडर्न एज छ। पहिला जस्तै चाहिँ नि अब पुरानो कथाहरू सुनाएर मात्रै पनि पुग्दैन अहिलेको जमानामा। अब माटो मात्रै सुँघेर पनि के आउला जस्तो लाग्छ, होइन, तर धेरै कुराहरू चाहिँ नि आउँछ त्यसमा पनि। तर अहिले चाहिँ नि के छ त भनेर भन्दाखेरि विज्ञानले धेरै फड्को चाहिँ नि मारिसकेको छ। अब हामीलाई कुनै पनि जग्गाको माटोहरू हेर्नु पर्यो भनेदेखि त्यो माटो सुँघेर होइन, त्यसलाई हामीले ऊर्जा मापन गरेर हामी त्यसको चाहिँ टेस्ट गर्न चाहिँ नि सकिन्छ, हैन। यदा कदा करिब करिब 1-2% जग्गाहरूमा चाहिँ के हुन्छ त भनेर भन्दाखेरि जग्गाकै खोट हुन्छ। जग्गाको खोट भनेको मतलब यदि तपाईँको जग्गाको मुनि त्यहाँ पानीको ठुलो स्रोत छ, पानीको भण्डार छ भने त्यो घरमा कहिले पनि बस्न मन लाग्दैन। तपाईँले जतिसुकै वास्तु मिलाएर चाहिँ नि गर्नुहोस्, जसरी गरे पनि तपाईँको त्यो घरमा बस्न लायक नै हुँदैन। त्यसकारण त्यस्तै गरिकन यदि तपाईँको घरको मुनि धेरै आइरनको चाहिँ त्यहाँ खानीहरू छ अथवा कुनै अरू मिनरल्सको चाहिँ नि अब खानीहरू छ भने त्यस्तो अवस्थामा पनि त्यो जग्गामा घर बनाएर बस्दाखेरि जतिसुकै वास्तु मिलाएर बनाए पनि त्यहाँ बस्न सकिँदै सकिँदैन। किनभने मिनरल्समा र पानीमा के छ भने एब्जर्भिङ, तान्ने शक्ति धेरै हुन्छ है। त्यसरी हुँदाखेरि तपाईँको घरमा भएको शक्ति सबै तल यो पृथ्वीबाट तलबाट खिचिराखेको हुन्छ, जसले गर्दाखेरि जसरी तपाईँले भन्नुभएको छ के यो घर जानै मन लाग्दैन, घरमा बस्दाखेरि कहिले पनि सुख शान्ति छैन, त्यसैले यो वास्तुको विश्वासै लाग्न छोड्यो भनेर जुन भन्नुभएको थियो, यो तपाईँको जग्गा भनौँ अथवा कुनै पनि जग्गाहरूमा हामी आफै पनि टेस्ट गर्न सकिन्छ। अब त्यसको लागि अब अलिकति तपाईँले चाहिँ मेहनत गर्नुपर्ने चाहिँ हुन्छ। अहिले एउटा डाउजिङ भन्ने एउटा प्रविधि चाहिँ नि निस्केको छ। हुन त यो अहिलेको चाहिँ नि यो प्रविधि होइन, आजभन्दा 300-400 वर्ष अगाडिदेखि नै यो डाउजिङको चाहिँ नि व्यवस्था छ। तर जुन बेला यो डाउजिङ भन्ने चाहिँ नि यो के अरे यो विधि आयो, त्यति बेला चाहिँ नि खास के को लागि यो प्रयोग गरिएको थियो भनेदेखि जमिनको मुनि कहाँ पानी छ। अब जस्तै अब हामी इनार खन्नु पर्यो, बोरिङ गर्नु पर्यो भने हामीले सबै खन्दै गयो तर पानी नै आएन भनेदेखि त व्यर्थै गयो। त्यस कारण त्यो खन्नुभन्दा अगाडि त्यहाँ पानी छ कि छैन भनेर हामीले हेर्न सकिन्छ। त्यो हेर्ने विधिलाई नै डाउजिङ गर्ने भनेर भनिन्छ। विशेष गरिकन यो मरुभूमिहरूमा चाहिँ नि, र मरुभूमिमा पानीको अभाव त हुने स्वाभाविकै हो, तर त्यसमा पनि कति डेप्थमा तल गयो भनेदेखि त्यहाँ पानी हुनसक्छ भनेर त्यो पत्ता लगाउनको लागि यो डाउजिङ भन्ने विधि चाहिँ नि अपनाएको चाहिँ नि हो। यही डाउजिङको विधिले तपाईँको घर बनाउनुभन्दा अगाडि त्यो जग्गामा त्यो डाउजिङ युज गरेर हेर्नुभयो भने त्यहाँ तुरुन्तै पत्ता लगाउन सकिन्छ कि यो घरमा, यो जग्गामा घर बनाउँदाखेरि मलाई सुख शान्ति हुन्छ वा हुँदैन। यदि तल पानी छ भने जे गरे पनि हुँदैन, त्यो जग्गामा तपाईँको घर बनाएर बस्न सकिँदैन। त्यस्तै गरिकन तल चाहिँ विभिन्न मिनरल्सहरू चाहिँ छ, खनिज पदार्थहरू छ भने त्यस्तो अवस्थामा पनि हामी बस्नै सक्दैन है। म तपाईँलाई एउटा सानो डेमोन्स्ट्रेट म गरेर चाहिँ यहाँ देखाउँछु। यो यदि जमिनको मुनि पानी छ अथवा त्यस्तो कुनै मिनरलहरू छ, खनिज पदार्थ छ भनेदेखि यसलाई यो एल रड डाउजिङ भनेर भनिन्छ। यो एल सेपमा चाहिँ नि तामाको चाहिँ तार छ। यो करिब करिब तपाईँको 6-8 केजीको चाहिँ मोटो चाहिँ तार छ, ठ्याक्कै एल सेपमा छ यो। त्यस कारण यसलाई एल सेप भनेर भनिन्छ। यस्तो चाहिँ तपाईँको धेरै प्रकारको चाहिँ डाउजिङ गर्ने हुन्छ। त्यसमध्येमा पानी सुरु सुरुमा सबभन्दा पहिला डाउजिङ भनेर पत्ता लगाएको चाहिँ नि एल रड भन्दा पनि why rod, why rod भनेको ठ्याक्कै वाइ सेपमा भएको, यसरी वाइ सेपमा भएको चाहिँ नि त्यति बेला अझै तामा पनि होइन, काठको टुक्रा, हामी जुन गुलेली चाहिँ नि खेल्छौँ नि, हो ठ्याक्कै गुलेली टाइपको चाहिँ नि त्यहाँ यो काठको चाहिँ नि हुन्छ। अनि त्यस्तो लिँदै जानुभयो भने जग्गामा तपाईँले त्यो लिएर हेर्दै जानुभयो भने यदि जमिनको मुनि त्यहाँ पानीको स्रोत छ भने त्यो ठाउँमा पुगिसकेपछि यो एल रड अथवा चाहिँ नि why rod यिनीहरू आफसै आफ यो डाउन हुन्छ, भन्ने मतलब पानीले त्यो ऊर्जा चाहिँ नि तान्छ। त्यसरी तानेको खण्डमा त्यो ठाउँमा चाहिँ नि पानीको ठुलो भण्डार छ भन्ने कुरा बुझिन्छ। अथवा यो ठाउँमा चाहिँ नि इनार खन्यो भने पानी आउँछ भन्यो, एउटै तपाईँको जग्गामा पनि यो ठाउँमा अब पानी छ, यो ठाउँमा पानी छैन, अथवा यहाँ चाहिँ इनार खन्यो भने पानी आउँछ, यो ठाउँमा इनार खन्यो भने पानी आउँदैन भनेर हामी पत्ता लगाउन चाहिँ नि सक्छौँ। आजभोलि बिस्तारै बिस्तारै यो बोरिङ गर्नेहरूले पनि बिस्तारै बिस्तारै यो विधि चाहिँ अपनाउँदै आइराखेको छ। वाइ रड चाहिँ नि अब अलिक गाह्रो छ, त्यसको फिलिङ गर्न गाह्रो हुन्छ, तर एल रडले चाहिँ एकदमै सजिलोसित त्यो पानी अथवा मिनरल छ कि छैन भनेर हेर्न सकिन्छ। जसरी यो अलि स्विङ हुने गरिकन यो पनि स्विङ छ हैन, यसरी स्विङ हुने गर्ने गरिकन तपाईँले सुरुमा अब स्विङ नहोस् भन्नको लागि आफ्नो थम्बले हैन, यो करिब करिब तपाईँको यो समात्ने चाहिँ करिब 4-5 इन्च जतिको चाहिँ यो लामो होस्, अनि ठ्याक्कै यसमा 90 डिग्री हुने गरिकन करिब 8-9 इन्च जति यताबाट लामो होस्, ठ्याक्कै एल सेपमा हैन, एल सेपमा यसरी चाहिँ नि बनाउने, यस्तो दुईटा एक सेट बनाउने र यसलाई चाहिँ नि अब त्यहाँ युज गर्नुभन्दा अगाडि, पानी खोज गर्नको लागि युज गर्नुभन्दा अगाडि यो दुईटालाई आफ्नो औराले यसलाई चाहिँ एकछिन चार्ज गरिदिनुहोस्। यसलाई आफ्नो औँलाले यसरी 2-4 पटक तपाईँले चार्ज गरिदिनुहोस्। यसरी गरिसकेपछि अब यो न्युट्रल हुन्छ। न्युट्रल हुन्छ भने मतलब अब मैले यसलाई कसरी समात्छु भने यो स्विङ हुने गरिकन छन् त छ, तर यसलाई आफ्नो थम्बले यसलाई चाहिँ नि म के गर्छु भनेदेखि प्रेस गरेर राखेको छु। यो प्रेस गरेको हुनाले अब यो चल्न चाहिँ नि पाउँदैन। अब मैले के गर्छु भने बिस्तारै छोड्छु यसलाई, यो जुन मैले समाति राखेको यो छोड्छु। यो छोड्दाखेरि अटोमेटिकल्ली यहाँ हामीलाई चाहिँ के देखाउन सक्छ भनेदेखि यदि त्यहाँ तल पानी छ, मिनरल छ भने त्यो ठाउँमा जान साथै यो अटोमेटिकली यो क्रस हुन्छ। त्यसरी क्रस हुनुको मतलब त्यहाँ पानी हुने सम्भावना धेरै छ भन्ने कुरा बुझिन्छ। होइन, यसरी गर्दै गयो कहीँ पनि यो न फाटियो न चाहिँ नि क्रस भयो। यो तिनवटा हुनसक्छ, यस्तै बराबर पनि हुनसक्छ, यसरी क्रस पनि हुनसक्छ, यसरी फाटिन पनि सक्छ। यदि क्रस छ भनेदेखि चाहिँ नि त्यहाँ कि त पानी छ कि त खनिज पदार्थ हुन्छ, त्यसमध्ये पनि पानीको अझै चाहिँ नि बढी चाहिँ नि छ। त्यसलाई फेरि अर्को वेबाट फेरि हामी हेर्न चाहिँ सकिन्छ। तपाईँले कुनै पनि जग्गा हेर्न जानुभयो भने यसरी क्रस भएको छ भने त्यो जग्गा कहिले पनि राम्रो हुँदैन। यो क्रस भनेको मतलब तलबाट ऊर्जा तानेको भन्ने कुरा बुझिन्छ। यदि यो यसरी स्विङ भयो, यसरी बिस्तारै यसरी फाट्दै गयो भनेदेखि यसको मतलब त्यहाँ ऊर्जा प्रशस्त छ, तलबाट धेरै ऊर्जा आएको छ भने यो फाट्छ। यदि तलबाट ऊर्जा आउने होइन, तलबाट ऊर्जा तानिराखेको छ भने यो यसरी क्रस हुन्छ। त्यसकारण त्यो जग्गामा गएर यसरी थमलाई निकालेर हेर्दै जानुभयो, यसरी यो खुकुलो राखेर बिस्तारै हिँड्नुभयो भनेदेखि यदि त्यहाँ राम्रो छ भने यो यसरी वाइडर हुन्छ, यदि त्यहाँ पानी छ भने यसरी क्रस हुन्छ। यसरी क्रस भएको ठाउँमा मानिलिउँ तपाईँको इनार खन्न मन लागिरहेछ भनेदेखि कुन ठाउँमा इनार खन्दा राम्रो हुन्छ भने थाहा पाउनु पऱ्यो भने यो हेर्दै जानुहोस्। यदि यो क्रस छ भने यसको मुनि खन्यो भने त्यहाँ चाहिँ नि पानी आउँछ। हो, त्यसरी पानी आउनेको ठिक माथि हामीले घर बनाउँदाखेरि माथिको ऊर्जा सबै पानीले तानिदिन्छ। पानीमा एब्जर्भिङ क्यापासिटी एकदमै चाहिँ नि हाई हुन्छ। जसरी हामी अब अहिले त बिस्तार बिस्तारै त्यो मान्छेले विश्वास गर्न छोडेको छ, तर वास्तवमा पहिलाको सबै कुराहरू अलिक कस्तो कस्तो चाहिँ नि मान्छेले चाहिँ नि फिलिङ गर्छ, तर धेरै चाहिँ नि मतलब वैज्ञानिक कुरा हो। एउटा तपाईँलाई उदाहरण दिन्छु। हामी सानो सानो हुँदाखेरि पनि हामी अब बच्चाले हामी बच्चा हुँदाखेरि अब बच्चाले राम्रोसित खाना खाएन, जसले वाइँ वाइँ रोइराखेको छ भने यसलाई चाहिँ अब केले छोयो अथवा विभिन्न त्यस्तो किसिमको चाहिँ नि शङ्का गरिन्छ र त्यति बेला चाहिँ नि अनि फाकफुक गर्ने कहाँ लिएर जान्थ्यो, किन म पनि धेरै पटक चाहिँ नि गएको छु। अनि त्यो फाकफुक गर्ने ठाउँमा चाहिँ नि के गर्नुहुन्छ त भनेर भन्दाखेरि तपाईँको कुचोले तपाईँलाई चाहिँ जिउभरि यो चाहिँ नि झारिदिन्छ। त्यो झार्नेको पनि कारण छ। अनि त्यसरी गरिसकेपछि अनि के गर्छ त भनेर भन्दाखेरि सानो एउटा पालामा चाहिँ पानी राख्छ। त्यो पानी राखेपछि त्यो पानीमा चाहिँ नि मन्त्र फुक्छ। मन्त्र भनेको एउटा गुड भाइब्रेसन हो, भाइब्रेसन क्रिएटर हो मन्त्र भनेको। जस्तै अब ओम नमः शिवाय भनेर भन्यो भनेदेखि त्यो वर्ड अथवा त्यो लेटरकोले गर्दाखेरि एउटा अचम्म किसिमको डिफ्रेन्ट किसिमको एउटा त्यहाँ भाइब्रेट चाहिँ क्रिएट हुन्छ, जुन चाहिँ नि प्योरली पोजिटिभ चाहिँ नि हुन्छ, हैन। हो, त्यसैले त्यो पानीमा त्यस्तै मन्त्र चाहिँ नि पढेर फु गरिदियो भने जुन त्यो मन्त्रको चाहिँ नि अक्षरको चाहिँ नि जुन भाइब्रेसन हो त्यो भाइब्रेसन त्यो पानीले इजिली नै एब्जर्ब गर्छ। अनि त्यो पानी हामीले खाइदियो भने त्यो मन्त्रको जुन भाइब्रेसन हो त्यो भाइब्रेसन पनि त्यो पानीसँगै भित्र जान्छ। त्यसरी भित्र गइसकेपछि अनि त्यो मन्त्र खास भन्दा पनि त्यो भाइब्रेसन हो, त्यो वर्ड अथवा लेटरको भाइब्रेसन, त्यो भाइब्रेसनले त्यहाँ उसको शरीरलाई चाहिँ के गरिदिन्छ त भनेर भन्दाखेरि नेगेटिभ सबै त्यो भाइब्रेसनले सबै चाहिँ नि बाहिर निकालिदिन्छ र बच्चा चाहिँ तुरुन्तै चाहिँ ठिक हुन्छ। खाना नखाएको बच्चाले खाना खाइन्छ अथवा रुन्चे भइराखेको रुन्चे चाहिँ नि जान्छ, होइन। त्यसैले यसको मेरो भनाइ मतलब के भने पानीमा यस्तो शक्ति छ कि त्यसमा हरेक कुराहरू हामीले त्यसमा प्रिजर्भ चाहिँ नि गर्न चाहिँ नि सकिन्छ। हामी अब आजभोलि पनि छ कहीँ कहीँ त्यो पानीमा चाहिँ नि तान्यो भन्ने कुरा पनि सुनिन्छ, पानीमा तान्छ, तानेर डुबेर मऱ्यो भन्ने पनि सुनिन्छ। पानीमा एकदमै त्यो एब्जर्बिङ क्यापासिटी हाई हुने भएको हुनाले पानी एकदमै पावरफुल हुन्छ। त्यसकारण यदि तपाईँको घरको मुनि त्यसरी पानीको सोर्सहरू छ भने त्यो घरमा जतिसुकै वास्तु मिलाएर तपाईँले घर बनाउनु भएको छ भने त्यो घरमा बस्न योग्य हुँदैन। त्यसैले तपाईँको घरमा पनि त्यही भएको हुनुपर्छ र तपाईँले कुनै एउटा डाउजिङ एक्सपर्टलाई चाहिँ नि त्यहाँ गएर देखाउनु भयो भनेदेखि उसले ठ्याक्कै यो ठाउँमा चाहिँ यस्तो भएको छ भनेर पत्ता लगाउन सकिन्छ। त्यसकारण मलाई त वास्तुमा विश्वासै लाग्न छोड्यो भन्नुभएको हुनाले यस्ता घटनाहरू चाहिँ नि प्रायः चाहिँ नि हुन्छन्। हुन त हो, तपाईँले वास्तु त मिलाउनु भयो, घरको वास्तु मिलाउनु त जग्गामा ऊर्जाको विषयमा तपाईँले चाहिँ सोच्नु भएको थिएन, त्यस कारणले गर्दाखेरि तपाईँलाई त्यो चाहिँ नि समस्या चाहिँ नि आएको हो। अब अर्को प्रश्न छ, घरमा बस्दा प्राय आफ्नो पछाडि कोही भएको जस्तो महसुस हुन्छ र डराउँछु, के गर्ने होला भनेर मलाई चाहिँ नि प्रश्न चाहिँ सोध्नु भएको छ। अब यसको लागि पनि के छ त भनेर भन्दाखेरि हाम्रो घर भनेको एकदम एक्टिभ पनि हुनु हुँदैन, धेरै प्यासिभ पनि हुँदैन, मोडरेट बिचको, एक्टिभ पनि होइन, एकदमै लेजी पनि होइन, बिचको चाहिँ लेभलको हुनु चाहिँ नि जरुरी छ। अब कहीँ कहीँ के हुन्छ त भनेर भन्दाखेरि चाहिने भन्दा बढ्ता ऊर्जा चाहिँ त्यहाँ हुनसक्छ, धेरै एक्टिभ भएको पनि हुनसक्छ, कहीँ एकदमै प्यासिभ भएको पनि हुन्छ, हैन। त्यसैले घरमा पछाडि कोही आइराखेको जस्तो तपाईँलाई महसुस छ भनेदेखि त्यहाँ तपाईँको दुईवटा मध्ये एउटा हुनसक्छ, कि त इनर्जीको कमी हुनसक्छ, कि होइन भनेदेखि चाहिने भन्दा बढ्ता आएको हुनसक्छ। यदि त्यहाँ चाहिँ तपाईँको इनर्जीको अलिक कमी भएको छ जस्तो लाग्छ भनेदेखि चाहिँ नि त्यो घरमा जति सकिन्छ ऐनाहरू धेरै राख्नुहोस्, त्यो पनि सकेसम्म पूर्वतिर र उत्तरतिर, उत्तर र पूर्वतिर चाहिँ नि तपाईँको ऐनाहरू अलि धेरै ठुल्ठुलोहरू राखिदिनु भयो भने पनि ऐनाले के गर्छ भनेदेखि त्यहाँको इनर्जीलाई एकदमै त्यसले के गरिदिन्छ भनेदेखि रिफ्लेक्ट गरिदिन्छ कि। जस्तै यहाँ हावा, यहाँ चाहिँ ऊर्जा आइरहेको छ, तपाईँले यहाँ मिरर राख्नुभयो भने त्यो ऊर्जा त्यहाँ गएर ठोकिन्छ, त्यसको स्पिड चाहिँ नि बढाइदिन्छ त्यसले, है। त्यसैले गर्दाखेरि त्यहाँ धेरै मिररहरू राखेर पनि तपाईँको त्यो सायद प्रब्लम चाहिँ सल्भ हुनसक्छ। यदि त्यहाँ अब कुनै नकारात्मक कुनै नेगेटिभ इनर्जी छ भनेदेखि त्यस्तोको लागि के गर्यो भनेदेखि गोकुल धुपलाई चाहिँ नि बालेर बेलुका सकेसम्म साँझ पख सूर्य अस्ताइसकेपछि त्यो चाहिँ नि एउटा मक्कलमा तपाईँको कोइला राखेर त्यसमा चाहिँ तपाईँको गोकुल धुप राखेर प्रायः जसो कुना कुनामा चाहिँ तलदेखि माथिसम्म त्यो स्मोकी गराइदिने, र चारैवटा कुनामा त्यसै स्मोकी गरिदियो भने पनि त्यस्तो हेभी इनर्जीहरू, त्यस्तो नेगेटिभ इनर्जीहरू त्यसले पनि तपाईँको चाहिँ त्यहाँ चाहिँ नि काट्न चाहिँ सकिन्छ। त्यसमध्येमा पनि अलिक कडा कडा बार, कडा बार भनेको आइतबार, मङ्गलबार, शनिबार, यानि कि सन्डे, ट्युसडे र स्याटरडे, त्यस्तो दिनहरूमा गरिदियो भनेदेखि त्यस्तो हेभी इनर्जीहरू आफसे आफ त्यो चाहिँ नि किल चाहिँ नि हुन्छ है। अनि अर्को कुरा एउटा चाहिँ तपाईँको बेडरुममा पनि फेरि धेरै मिररहरू भयो भने पनि तपाईँले त्यस्तै यति इनर्जी त्यहाँ एक्टिभेट गरिदिन्छ कि त्यसले गर्दाखेरि तपाईँले सुत्न गाह्रो पनि हुनसक्छ। त्यसकारण यी कुराहरूलाई मध्यनजर राखेर फेरि निन्द्रा नलाग्ने त्यस्तो भयो भने पनि हुँदैन। मलाई जहाँसम्म लाग्छ तपाईँको कहाँ कस्तो कोठामा बस्दाखेरि यसरी चाहिँ नि यो पछाडि कोही आएको भन्ने महसुस कहाँ बस्दाखेरि त्यसरी बढी भएको तपाईँले महसुस गर्नुभएछ त्यो पनि लेख्नुभयो भनेदेखि अझ मलाई ठ्याक्क ट्रिट गर्नको लागि, त्यसलाई उपचार गर्नुको लागि ठ्याक्क चाहिँ नि मैले भन्न चाहिँ सक्थेँ। जस्तै रुममै छ भनेदेखि फेरि त्यहाँ धेरै मिररहरू राख्नु हुँदैन, झन् निन्द्रै लाग्दैन। यदि बाहिर लबीमा अथवा कुनै लिभिङ रुममा त्यस्तो ठाउँमा चाहिँ त्यसरी लागेको छ भनेदेखि त्यहाँ सकेसम्म धेरै मिररहरू राखिदिनुहोस्। अझ नर्थ र इस्टमा त राख्न मिल्छ नै, अझ चाहिँ तपाईँको ठ्याक्क अपोजिटमा एउटा इस्टमा छ भने अर्को वेस्टमा पनि ठ्याक्कै सिधै राखिदिनु भयो भने त्यसले पनि अझ त्यहाँको इनर्जीलाई एक्टिभ चाहिँ गरिदिन्छ। त्यसकारण त्यसरी पनि यस्ता नेगेटिभ कुराहरू, नेगेटिभ त होइन तर त्यो कहिलेकाहीँ त्यहाँको इनर्जीहरू प्यासिभ भएर पनि त्यसरी चाहिँ हुनसक्छ। त्यसकारण त्यहाँको इनर्जीलाई एक्टिभ गर्नको लागि चाहिँ नि ऐना चाहिँ ठ्याक्कै विपरीत दिशामा यता भित्तामा एउटा, यसरी भित्तामा अगाडि अगाडि आम्ने सामने राखिदिनु भयो भने त्यसले पनि धेरै त्यहाँको इनर्जीहरूलाई चलायमान चाहिँ नि एक्टिभ चाहिँ गरिदिन्छ। त्यसैले ऐना राखेर पनि गर्न सकिन्छ, तपाईँको गोकुल धुपहरू पनि अब त्यस्तै छ भनेदेखि गोकुल धुपहरू पनि राखेर गर्न सकिन्छ। यो गोकुल धुपहरू भनेको प्रायःसो गरेर हामी कस्तो ठाउँमा युज गर्नुपर्छ त भनेर भन्दाखेरि यो जसरी कुनै पनि कोठामा झ्यालहरू एकदमै कम छ, सानो सानो चाहिँ झ्यालहरू छ, त्यहाँ चाहिँ इनर्जी आउने ठाउने हावा चाहिँ नि अब के अरे हावादारी भएन भने पनि त्यहाँको इनर्जीहरू जङ भएर बस्छ। त्यसरी जङ भएर बस्यो भने पनि त्यो कोठामा त्यस्तो किसिमको तपाईँलाई अनुभूति चाहिँ नि हुनसक्छ है। कुनै कुनै घरमा चाहिँ नि के हुन्छ त भनेर भन्दाखेरि यो के अरे कहिले पनि झ्याल पनि नखोल्ने, सधैँ बन्द गरिराख्ने भयो भने पनि त्यहाँको ऊर्जाहरू फ्रेस हुन पाउँदैन, त्यसले गर्दाखेरि डेड इनर्जीहरू डेभलप हुन्छ। त्यस्तो ठाउँमा माकुराको जालहरू पनि प्रशस्त चाहिँ भेटिन्छ है। त्यसकारण कोठारमा सकेसम्म एरी जति हावाहरू पठाउन सकिन्छ, इनकेस तपाईँको झ्याल छैन भने पनि फ्यानहरू लगाएर भए पनि हामीले ढोकातिर चाहिँ देखाएर टाढाबाट ढोकातिर फर्काएर चाहिँ फ्यानहरू राखिदिनु भयो भने त्यसले पनि त्यहाँको इनर्जी, दूषित इनर्जीलाई बाहिर चाहिँ निकाल्न चाहिँ सक्छ है। त्यसैले फ्यानहरू राखेर पनि हुनसक्छ, गोकुल धुप बालेर पनि हुनसक्छ, तपाईँको मिरर राखेर पनि यस्तो कुराहरू हामीले मिलाउन चाहिँ सकिन्छ, यानि कि नकारात्मकबाट सकारात्मकमा बनाउन चाहिँ सकिन्छ।
अब अर्को एउटा प्रश्न छ, घरमा शान्ति छैन किन होला भनेर चाहिँ नि भन्नुभएको छ। अब घरमा शान्ति नहुने धेरै कुराहरू छन्। सबभन्दा पहिला अहिलेको हाम्रो पहिलो प्रश्न भने जस्तै चाहिँ नि छ। अब घरमा त मैले वास्तु सबै मिलाएर बनाएको छु, तर तैपनि घरमा सुख शान्ति छैन भन्ने कुरा पनि हुन्छ। त्यो पनि एउटा आस्पेक्ट हो। यदि त्यहाँ अर्थमा इनर्जी नै छैन, हैन, जमिनमा ऊर्जै छैन भने पनि त्यस्तो प्रब्लमहरू हुनसक्छ। र अर्को कुरा चाहिँ नि किन पनि घरमा शान्ति नहुन सक्छ भनेदेखि हाम्रो सोचले पनि त्यहाँको वातावरणलाई धेरै फरक पारिराखेको हुन्छ। यदि हामी चाहिँ अब नेगेटिभ मात्रै सोच्ने, अर्काको कुरा मात्रै काट्ने, अर्काको विषयमा मात्रै नकारात्मक सोच्ने, त्यसरी सोच्यो भने पनि त्यो घरमा चाहिँ नि राम्रो ऊर्जाको अभावले गर्दाखेरि शान्ति चाहिँ नि हुँदैन है। हामी कसैको पनि नेगेटिभ सोच्ने भन्नासाथै सबभन्दा पहिला तपाईँको थट्स नेगेटिभ हुनु पऱ्यो। तपाईँको थट्स नेगेटिभ भयो भने मात्रै त्यस्तो कुराहरू चाहिँ नि आउँछ। त्यस कारण सबभन्दा पहिला तपाईँ पोजिटिभ हुनुहोस्, जहिले पनि सकारात्मक चाहिँ नि सोच्नुहोस्। हामी जसरी सोच्छौँ नि त्यही अनुसार नै हाम्रो शरीरबाट ऊर्जाहरू बाहिर आउँछ। तपाईँले कहिलेकाहीँ महसुस गर्नुभएको छ होला, कोही मान्छे भेट्दाखेरि नचिन्नु नजानु, त्यसको सँगै पर्दाखेरि अनायास आफूलाई एकदम आनन्द आएको फिल हुन्छ क्या। त्यसको भन्ने मतलब के हो भने त्यो जो व्यक्ति हो त्यो मान्छे एकदमै सकारात्मक मान्छे हुनुपर्छ। यदि सकारात्मक मान्छेहरूसित सँगै बस्यो भने आफै आफै उसको ऊर्जाले हामीलाई चाहिँ नि कस्मिक बाटोहरू गरेर आउँछ, जसले गर्दाखेरि हामीलाई धेरै आनन्द आउँछ। त्यस कारण कुनै एउटा कोठामा बस्यो, जहिले पनि नेगेटिभ मात्रै सोचिराख्नु भयो भने आफ्नो शरीरबाट पनि नेगेटिभ इनर्जी नै बाहिर चाहिँ रिलिज गरिराखेको हुन्छ। त्यसले गर्दाखेरि सधैँ त्यही सोच्ने भयो भने त्यो होल कोठा नै टोटली नेगेटिभ हुन्छ। त्यसकारण यो कारणले पनि तपाईँलाई चाहिँ शान्ति नभएको हुनसक्छ। त्यसकारण सकेसम्म पोजिटिभ बोल्नुहोस्, हैन, अनि पोजिटिभ सोच्नुहोस्। अनि त्यसपछि आएर त्यस्तो कुराहरू निकाल्न एउटा के पनि गर्न सकिन्छ भने सिङ्गिङ बाउल। सिङ्गिङ बाउल भनेको ठुलो चाहिँ नि बाटाको चाहिँ नि हुन्छ, हैन। जसरी हामी चाहिँ नि घन्टा बजाउँछौँ नि, घन्टा चाहिँ नि सानो भयो अथवा ठुल्ठुलो घन्टाहरू अथवा ठुल्ठुलो चाहिँ तपाईँको सिङ्गिङ बाउल भनेको यो चाहिँ नि प्रायः ब्रासको चाहिँ नि बनाइन्छ, अब सेमेन्ट मेटलको बनाइन्छ, ठ्याक्कै यस्तो हामी चाहिँ नि गोलो आकारको चाहिँ नि हुन्छ। त्यसमा चाहिँ नि यो काठ र एउटा चाहिँ नि अब कपडाको एउटा ठुलो चाहिँ नि गट्टा हुन्छ, त्यसले त्यसमा बजाएर त्यसको भाइब्रेसन निकाल्ने, हैन। सिङ्गिङ बाउल चाहिँ बजाइदियो भने पनि त्यसले पनि त्यहाँको नकारात्मक ऊर्जाहरू त्यसको भाइब्रेसनले सबै बाहिर जान्छ। किनभने सिङ्गिङ बाउल भनेको धेरै लामो समयसम्म बजिरहेको छ, घन्टी बजाउँदाखेरि एकछिन बजायो तुरन्तै यसको साउन्ड चाहिँ आउँछ, स्टप हुन्छ भने सिङ्गिङ बाउल बजाउनु भयो भने कमसेकम 1-2 मिनट तपाईँको यो त्यो साउन्ड त्यसमा आइराखेको हुन्छ। पहिला ठुलो स्वर हुन्छ, बिस्तारै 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 कम हुन्छ। त्यो भाइब्रेटरमा एउटा के शक्ति छ त भनेर भन्दाखेरि त्यहाँ भएको हेभी चिज जति पनि छ त्यो सबै चिज त्यो भाइब्रेसनले बाहिर निकाल्न सक्छ। त्यसकारण यदि मिल्छ भनेदेखि तपाईँ एउटा सिङ्गिङ बाउल किनेर ल्याउनुहोस्, सानो किनेर नल्याउनुहोस्, अलि ठुलो चाहिँ किनेर ल्याउनुहोस्, त्यसलाई ढ्वाङ्ग एकचोटि बजाइदिनुहोस्, त्यो आइराखेको हुन्छ। अथवा तपाईँ युट्युबहरूमा पनि तपाईँको यो सिङ्गिङ बाउल भनेर टाइप गर्नुभयो भने त्यहाँ देखाइराखेको हुन्छ, त्यसको डेमोन्स्ट्रेट गरिराखेको हुन्छ। त्यो चाहिँ नि घरमा अशान्ति मात्रै होइन, शान्ति भएको घरमा पनि त्यस्तोहरू बजाइदियो भनेदेखि त्यो घरमा जहिले पनि सकारात्मक ऊर्जा मात्रै पाउँछ। अब अर्को प्रश्न छ, अनावश्यक पैसा किन खर्च हुन्छ भनेर सोध्नु भएको छ। अनावश्यक खर्च नम्बर 1 त अहिले भने जस्तै हामीले साउथ वेस्टमा यदि ढोका छ भने हाम्रो पैसा र अनावश्यक चाहिँ नि खर्च चाहिँ नि हुन्छ। त्यस्तै गरिकन पानीलाई पनि सकेसम्म हामीले सदुपयोग चाहिँ नि गर्नुपर्छ। जब जति तपाईँले पानी बढी युज गर्नुहुन्छ त्यति पैसा पानी भनेको पनि एउटा पैसाको हिसाबले हामीले लिएको चाहिँ नि राम्रो हुन्छ। पैसा जति के अरे पानी जति तपाईँ प्रयोग गर्नुहुन्छ पैसा पनि त्यतिकै तपाईँको प्रयोग गर्ने हुने भएको हुनाले पानीलाई कमसे कम मात्रै युज गर्नुहोस्, अनावश्यक पानीहरू वेस्टेज चाहिँ नि नगर्नुहोस्। त्यसले पनि तपाईँको खर्चहरू धेरै नै खर्च चाहिँ कम हुन आउँछ। हस् त दर्शकवृन्द, यहाँहरूको प्रश्नको उत्तर दिने मैले कोसिस गरेँ। यदि तपाईँहरूको पनि कसैको पनि यस्तो प्रश्नहरू चाहिँ नि छ भनेदेखि अवश्य हामीलाई चाहिँ नि पत्राचार गर्नुहोस् अथवा मलाई टेक्स्ट मेसेज पठाइदिनुहोस्।
मेरो मोबाइल नम्बर 9851037818 मा मलाई टेक्स्ट मेसेज पठाइदिनु भयो भने तपाईहरुको हर प्रश्नको जवाब दिने म कोसिस गर्छु। हवस् त दर्शकवृन्द, अब आजको हाम्रो निर्धारित समय सकिसकेको हुनाले म लगायत सम्पूर्ण वास्तु विज्ञान टिमलाई बिदा दिनुहोस्। नमस्ते।